हजुरहरूले पनि यो नोटिस गर्नुहुन्छ होला कि यो संसारमा जति नै सुकै ठुलो आपत आओस्, जति नै ठुलो समस्या परोस्, हामीले त्यो बेलामा ओहो भने तापनि हामीलाई त्यति चासो लाग्दैन, किनभने हामीहरूलाई चाहिँ आफ्नो चिन्ता, आफ्नो समस्या नै यो संसारको सबैभन्दा ठुलो समस्या लाग्ने गर्दछ। यो किताबको अनुसार कुरा गर्ने हो भने चाहिँ हामीले यो संसारमा जे पनि काम गरिरहेको छौँ नि, त्यसको पछाडि केही न केही हामीलाई चाहिरहेको हुन्छ अनि मेन प्रायोरिटी चाहिँ हामीले आफूलाई राखिरहेको हुन्छौँ। अब यो डे टु डे लाइफमा, यो स्वार्थी संसारमा हामीहरूलाई हेल्प चाहिन सक्छ, कहिलेकाहीँ समस्याहरूलाई चाहिँ अरूबाट समाधान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्ने त? त्यसको उपाय पनि यस किताबमा लेखिएको छ। त्यहाँ के भनिएको छ भने चाहिँ सर्वप्रथम त अर्को व्यक्तिले चाहिँ के चाहन्छ भन्ने कुरामा आउँछ। हामी हेल्प चाहन्छौँ तर उसले दिन चाहन्न भने चाहिँ त्यो उसँग हेल्प माग्नु चाहिँ व्यर्थ हो। अनि मेन कुरो भनेको चाहिँ हामीले आफ्नो समस्यालाई चाहिँ आफ्नो समस्या नभएर उसले चाहिँ त्यो समस्यालाई कुन पोइन्ट अफ भ्यूले चाहिँ हेर्छ भन्ने कुरा आउँछ। अनि यदि त्यो समस्या हल भयो भने चाहिँ उसको पनि बेनिफिट छ है भन्ने कुरा चाहिँ उसलाई कन्भिन्स गर्न सक्नुपर्छ। जस्तै कुनै मेरो एउटा बिजनेस छ, त्यहाँ चाहिँ मैले आफ्नो स्टाफलाई चाहिँ कुनै समस्या हल गर्न भन्छु अनि भन्छु यो समस्या हल गर नत्र फेरि मैले तिमीलाई जागिरबाट निकालिदिन्छु। तर त्यस्तो नभनेर चाहिँ यो समस्या हल गर, तिम्रो यो समस्या हल गऱ्यो भने चाहिँ तिम्रो पर्फर्मेन्स बढ्छ, भोलि स्यालेरी बढाइदिन्छु, जसको कारणले गर्दाखेरि तिम्रो क्वालिटी अफ लाइफ अनि तिम्रो फ्यामिलीको क्वालिटी अफ लाइफ बढ्छ भन्यो भने चाहिँ उसलाई चाहिँ त्यो समस्यामा चाहिँ उसको समाधान देखिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि हामी दुवैले चाहिँ त्यो समाधान गर्नलाई चाहिँ सजिलो हुन्छ।